कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 16 गते, तदनुसार सन् 2026 फेब्रुअरी 28 तारिक, आज शनिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
सांस्कृतिक संरक्षण र पर्यटन प्रवर्धनमा प्रदेश सरकार प्रतिबद्ध रहेको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। दाङमा निर्वाचन सुरक्षाका लागि नेपाली सेना सहित 5,500 सुरक्षाकर्मी मैदानमा, आवश्यक परे बल प्रयोग गर्ने सम्मको अधिकार।
राष्ट्रिय निकुञ्जभित्रका 10वटा बस्ती स्थानान्तरण गर्न सिफारिस। रेबिज रोगका जोखिम घटाउन कुकुरको बन्ध्याकरण गरिँदै रोजगारीका लागि बाहिर गएका मानिस चुनावमा घर फर्किँदै।
र रुकुम पश्चिममा दलका चिन्ह र उम्मेद्वारका फोटो अंकित टी-सर्टहरू हटाइँदै उम्मेद्वारको परिवारका सदस्यको बैंक खातामा पनि निगरानी बढाउँदै निर्वाचन आयोग। ढुक्क भएर मतदानमा सहभागी हुन गृहमन्त्री अर्यालको आग्रह।
सुलभ पोलिक्लिनिक तुलसीपुरमा छाला तथा सौन्दर्य विशेषज्ञ डाक्टर आउने बारे सूचना।
सुलभ पोलिक्लिनिक तुलसीपुरमा पाटन हस्पिटलमा लामो समयसम्म कार्यरत छाला, कुष्ठरोग, यौनरोग तथा सौन्दर्य विशेषज्ञ डाक्टर अस्मिता गौतम यही फाल्गुन 16 गते शनिबारका दिन आउनुहुने भएको हुँदा सम्बन्धित समस्या भएका बिरामीहरूले समयमै आफ्नो नाम दर्ता गराई विशेषज्ञ सेवाको लाभ लिई ढुक्क हुनुहोस्।
विशेषज्ञ डाक्टरद्वारा उपलब्ध सेवाहरू:
अनुहारको चाया, पोतो, डन्डीफोर, चिलाउने दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाठागुठी, दुबी लगायतको उपचार सेवा।
छालामा बिबिरा आउने, छालाको एलर्जी, फंगल इन्फेक्सन, छाला पाक्ने, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्याको उपचार सेवा।
कुष्ठरोग, नङको कुनै पनि रोग, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौन सम्बन्धी सम्पूर्ण समस्याहरूको उपचार सेवा।
छाला, कपाल, नङ र यौन रोगको सम्पूर्ण उपचार सेवा।
विशेषज्ञ डाक्टर आउने मिति यही फाल्गुन 16 गते शनिबार।
बिरामीको नाम फोनबाट पनि दर्ता गर्न सकिनेछ।
सुलभ पोलिक्लिनिक तुलसीपुर 5 ग लाइन दाङ। सम्पर्क मोबाइल 9810923134 र 9847704777।
आज हामीसँग दाङबाट प्रकाशित नायकबोध राष्ट्रिय दैनिक र गोरक्षा राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब केही दिन मात्रै बाँकी रहेको छ। चुनावी माहौल बढिरहेका बेला सुरक्षाको चुनौती पनि उत्तिकै छ। तर दाङमा ती सबै सुरक्षाको चुनौतीको सामना गर्दै शान्तिपूर्ण रूपमा निर्वाचन गर्न एकीकृत सुरक्षा योजना कार्यान्वयनमा ल्याइसकिएको छ। चुनावी सुरक्षाका लागि दाङमा सेनाका बख्तरबन्द सहित 5,500 सुरक्षाकर्मी मैदानमा परिचालन गरिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी गरी 5,511 र झण्डै 3,000 निर्वाचन प्रहरी परिचालन गरिएको दाङका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले जानकारी दिनुभएको छ। यति ठूलो सुरक्षाको जनशक्ति नियमित सुरक्षा बाहेक चुनावी मैदानमा खटाइएको छ। मतदातालाई शान्तिपूर्ण, भयरहित र स्वतन्त्र रूपमा मत जाहेर गर्ने वातावरणका लागि सुरक्षाकर्मीलाई अलर्ट राखिएको हो। निर्वाचनमा कुनै पनि सुरक्षा जोखिमको सामना गर्न दाङका तीनवटै निर्वाचन क्षेत्रमा नेपाली सेनाका बख्तर बन्द गाडी तयारी अवस्थामा राखिएको छ। हरेक क्षेत्रमा एक एकवटा नेपाली सेनाका आधुनिक हात हतियारले सुसज्जित बख्तर बन्द गाडी जुनसुकै बेला परिचालन गर्न सकिने गरी तयारी अवस्थामा राखिएको हो, जुन लमही, घोराई र तुलसीपुरमा रहेका छन्। यसैगरी नेपाली सेनाकै 10वटा बम डिस्पोजल टोली पनि तयारी अवस्थामा राखिएको छ, जसमा दुई दुईजना तालिम प्राप्त समूह छ।
र त्यसमा 20 जना बम डिस्पोजल गर्ने सेनाको जनशक्ति अलर्ट अवस्थामा छ। नेपाली सेनाले निर्वाचनमा सबैभन्दा बाहिरी घेरामा बसेर सुरक्षा प्रदान गर्नेछ, जसका लागि अहिले दाङका तीनवटै निर्वाचन क्षेत्रमा सामूहिक परिचालनका लागि एक एकवटा बेस खडा गरी सुरक्षा प्रदान गर्न सुरु गरिएको छ भने सूक्ष्म निगरानीका लागि जिल्लाका 10वटै स्थानीय तहमा 10वटा निगरानी पोस्ट स्थापना गरिएको छ। निर्वाचन पूर्व यसरी सुरक्षा दिइरहेको नेपाली सेनाले फागुन 18 गते पछि भने हरेक निर्वाचन क्षेत्रमा 13वटाका दरले बेस खडा गर्नेछ र जिल्लामा कुल 39 बेस मार्फत निर्वाचनको सुरक्षा गर्ने प्रमुख जिल्ला अधिकारी अर्यालले जानकारी दिनुभएको छ। तीन तहको सुरक्षा घेरामा बाहिरी घेरामा नेपाली सेनाले र दोस्रो घेरामा सशस्त्र प्रहरीले सुरक्षा प्रदान गर्ने प्रमुख जिल्ला अधिकारी अर्यालले बताउनुभयो। सशस्त्रले पनि चुनावी सुरक्षाका लागि दाङमा 39वटा मोबाइल टोली परिचालन गरेको छ, जसले नागरिक सुरक्षाको निगरानी गर्नेछ। हरेक निर्वाचन क्षेत्रमा 13वटा टोली परिचालनका लागि खटिएका छन्। एकीकृत सुरक्षा योजना अनुसार मतपेटिका, मतपत्र र मतदाताको सुरक्षामा सबैभन्दा भित्र नेपाल प्रहरी र निर्वाचन प्रहरी खटिनेछन्। हतियार सहितको नेपाल प्रहरीको टोलीले भित्री सुरक्षा गर्नेछ। एउटा मतदान केन्द्र हुने मतदान स्थलमा भने 3 जना नेपाल प्रहरी र 5 जना निर्वाचन प्रहरी खटिनेछन्। तर धेरै मतदान केन्द्र हुने मतदान स्थलमा हरेक मतदान केन्द्रमा 1 नेपाल प्रहरी र 2 निर्वाचन प्रहरी थपिँदै लगिने बताइएको छ। तीन तहको सुरक्षा घेरा भए पनि कुनै सुरक्षा चुनौती भए 30 मिनटभित्रै आइपुग्ने गरी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी अर्यालले बताउनुभयो। फागुन 21 गते हुने निर्वाचनमा मतदानका क्रममा आउन सक्ने समस्या तथा विवाद समाधानका लागि हरेक निर्वाचन क्षेत्रमा उपसचिव स्तरको दुई दुईवटा टोली परिचालन गरिएको छ, जसले कुनै पनि मतदान केन्द्रमा हुने विवाद र समस्या तत्काल समाधान गर्नेछ। आवश्यक परे बल प्रयोग गर्ने सम्मको अधिकार ती टोलीलाई दिइएको छ। उक्त टोलीले मतदान सम्पन्न भइसकेपछि मतपेटिका मतगणना स्थलसम्म सुरक्षित ल्याउन भूमिका खेल्नेछ। प्रहरी र कर्मचारीले फागुन 18 गते निर्वाचन सामग्री लिएर मतदान स्थल जानेछन् भने मतदान सकिएपछि सुरक्षित मतपेटिका जिल्ला ल्याउन जिल्ला प्रशासन कार्यालयले छुट्टै व्यवस्था गर्नेछ। त्यसका लागि जिल्ला प्रशासन कार्यालयले 17वटा साना र 81वटा ठूला गरी 98वटा गाडीको व्यवस्थापन गरेको छ। तिनै गाडीमा प्रहरीको स्कटिङमा मतपेटिका मतगणना स्थलसम्म पुर्याइनेछ। यसअघि मतपेटिका मतगणना स्थलसम्म पुर्याउने जिम्मा नेपाली सेनालाई दिएको भनेर हल्ला फैलाइए पनि त्यो सत्य नरहेको नेपाल प्रहरीले बताएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीकै स्कटिङमा मतपेटिका मतदान स्थलसम्म पुर्याउने विगतकै नियमअनुसार कार्यान्वयन गर्न लागि छ। सोही दिन राति 9 बजेसम्म सबै मतपेटिका मतगणना स्थलसम्म ल्याई पुर्याउने लक्ष्य प्रशासनको छ। दाङमा 159वटा मतदान स्थलमध्ये 16वटा मतदान स्थल अति संवेदनशील, 134वटा संवेदनशील र 9वटा सामान्य रहेका छन्। सुरक्षा चुनौतीका आधारमा आवश्यक सुरक्षा परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ।
यसैबीच निर्वाचनका क्रममा रिपोर्टिङ कार्यलाई सहजतासँगै लुम्बिनी प्रदेशभरकै नतिजा डिजिटल संचारका माध्यमबाट दिने गरी व्यवस्था गर्न थालिएको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। प्रदेश निर्वाचन कार्यालय लुम्बिनी दाङले हिजो घोराईमा संचारकर्मीसँग आयोजना गरेको निर्वाचन र आम संचार विषयक छलफल कार्यक्रममा यस्तो जानकारी गराएको हो। निर्वाचनका क्रममा सुरक्षा संवेदनशीलतासँगै नागरिकको गोप्य मतदान गर्ने अधिकारलाई सुरक्षित गर्दै सहज ढंगले रिपोर्टिङ गर्ने व्यवस्था मिलाइने बताइएको थियो। कार्यक्रममा जिल्लाका तीनवटै निर्वाचन क्षेत्रको मतगणनाको जानकारी डिजिटल संचार माध्यमको प्रयोग गर्दै दिने तयारी भइरहेको प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी ज्ञानेन्द्र कंवरले जानकारी दिनुभएको छ। त्यसका लागि दाङसहित प्रदेशका 12वटै जिल्लाको सुरक्षा तथा अन्य ढंगले व्यवस्थापन गर्ने समेत तयारी गरिएको छ।
नेपाल पत्रकार महासंघ दाङले यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन स्वच्छ र भयरहित रूपमा सफल बनाउने दायित्व निर्वाह गर्न पत्रकारहरूलाई आग्रह गरेको छ। महासंघले हिजो विज्ञप्ति जारी गर्दै सत्य, सन्तुलित र मर्यादित रिपोर्टिङले मात्रै निर्वाचनको विश्वसनीयता बढाउने भन्दै पत्रकारहरूलाई कुनै पनि पक्षधरबाट मुक्त रही जिम्मेवारी वहन गर्न पनि अपील गरेको हो। लोकतन्त्रको प्राणवायु भनेकै निर्वाचन भएको भन्दै महासंघले लोकतन्त्रमा मात्रै प्रेस स्वतन्त्रताको रक्षा हुने स्मरण गराएको छ। साथै निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न पत्रकारिताको क्षेत्रको तर्फबाट सघाउने प्रतिबद्धता पनि महासंघले व्यक्त गरेको छ। यसैगरी मतदाताहरूलाई पनि निर्भीकतापूर्वक मताधिकारको सदुपयोग गर्न अपील गरिएको छ।
दाङको लमही नगरपालिका 5 निवासी सन्जु भण्डारीले सामुदायिक कुकुरप्रति बढी स्नेह राख्नुहुन्छ। गाउँटोलमा सामुदायिक कुकुरको हेरचाह समेत गर्ने सन्जुले ती कुकुर बिरामी हुँदा समेत औषधि उपचार गर्दै आउनु भएको छ। अहिले सामुदायिक कुकुरको बन्ध्याकरण र रेबिज खोप लगाउने शिविर आयोजना भएपछि सन्जु उत्साहित हुनुभएको छ। आफ्नो टोलका साना तथा ठूला सामुदायिक कुकुरलाई शिविरसम्म ल्याइ पुर्याउनु भएको छ। लमही नगरपालिकाले हिजोबाट सामुदायिक कुकुरहरूको बन्ध्याकरण तथा रेबिज विरुद्ध खोप शिविर सञ्चालन गरेको छ। शिविरमा 265 कुकुरको बन्ध्याकरण गर्ने लक्ष्य राखिएको छ। लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले सामुदायिक कुकुरको बन्ध्याकरण र रेबिज विरुद्ध खोप अभियानले समुदायमा शान्ति स्थापना गर्न महत्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। कुकुर वफादार प्राणीको रूपमा परिचित पनि छ, तर रेबिज लागेको कुकुरको टोकाइबाट मानिस र पशुहरूमा रेबिज लाग्ने जोखिम उत्तिकै भएकाले यसबाट जोगिन सामुदायिक कुकुरको संख्या नियन्त्रण गर्ने रेबिज विरुद्ध खोप लगाउने अभियान चलाएका हौं, उहाँले भन्नुभयो। अघिल्ला वर्षहरूमा यो कार्यक्रम चलेको थियो, बीचमा रोकिएको भए पनि फेरि यसलाई निरन्तरता दिएका छौं। लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगीले पुनः आवश्यकता महसुस गरेर सामुदायिक कुकुरको बन्ध्याकरण र रेबिज विरुद्धको खोप शिविर चलाइएको बताउनुभयो। लमही नगरपालिका पशु सेवा शाखाको आर्थिक वर्ष 2082-83 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार सामुदायिक कुकुर बन्ध्याकरण र रेबिज खोप कार्यक्रम 4 दिनसम्म सञ्चालन गर्न थालिएको हो। सामुदायिक कुकुरको वृद्धिदर नियन्त्रण गर्न र प्राणघातक रेबिज रोग लाग्न नदिन नगरका 9वटा वडामा रहेका सामुदायिक कुकुरहरूको बन्ध्याकरण गर्ने योजना अनुसार शिविर आयोजना गरिएको पशु सेवा शाखा प्रमुख शिवराज नेउपानेले जानकारी दिनुभएको छ। रेबिज रोगको जोखिम घटाउन कुकुरको बन्ध्याकरण दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ पत्र राष्ट्रिय दैनिकमा तस्विरसहित प्रकाशित भएको छ।
बाँके राष्ट्रिय निकुञ्जभित्र पर्ने दाङको बबई गाउँपालिकाभित्रका 10वटा बस्तीलाई स्थानान्तरण गर्न सिफारिस गरिएको छ। सो राष्ट्रिय निकुञ्जभित्र पर्ने बबई गाउँपालिकाको वडा नम्बर 1 र 7 का 10वटा बस्ती निकुञ्जभित्रबाट स्थानान्तरण गर्न गाउँपालिकाले निकुञ्जलाई सिफारिस गरेको हो। गाउँपालिका अध्यक्ष कुलबहादुर खत्री छेत्रीले हालै निकुञ्जलाई उक्त सिफारिस गरेको बताउनु भएको छ। पालिकाका किउरेनी, बञ्चरे, बाटुले, गौजे, जिला, सिमलकुना, डाँडा गाउँ, कप्ताने, जलजला, मलै लगायतका गाउँका बस्तीलाई निकुञ्जभित्रबाट अन्यत्र सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्ने अध्यक्ष खत्रीले बताउनुभयो। त्यहाँका बस्तीहरूमा बाँके राष्ट्रिय निकुञ्ज घोषणा हुनुभन्दा 50 वर्षभन्दा पहिलेदेखि नै मानव बसोबास रहेको भए पनि हालै राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने भएकाले नागरिकले निकै दुःख पाएको उहाँले बताउनुभयो। त्यहाँ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्ने भएकाले उक्त क्षेत्रका नागरिकहरूलाई राष्ट्रिय निकुञ्जबाट आउने जङ्गली जनावरले मानवीय तथा घरपालुवा जनावर तथा बालीनालीमा क्षति पुर्याइरहेका छन्, अध्यक्ष खत्रीले भन्नुभयो। तर पनि त्यहाँका नागरिकलाई जोखिमयुक्त स्थानमा बसोबास गर्नुको विकल्प नरहेको र राष्ट्रिय निकुञ्ज भएकै कारणले तिनैवटै सरकारका माध्यमबाट पूर्वाधार विकासका लागि बजेटको व्यवस्था गर्न समेत नसक्दा राज्यले दिने सुविधाबाट वञ्चित भएको अवस्थामा त्यहाँका बस्ती स्थानान्तरण गर्नुको विकल्प नरहेको उहाँले बताउनुभयो। सोही क्षेत्रमा बसोबास गर्ने पीडित नागरिकहरूको जीवधनको सुरक्षा र राज्यको तर्फबाट नागरिकलाई उपलब्ध गराउने सुविधाको पहुँच पुर्याउन र राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रलाई पनि कायम राख्न बस्ती स्थानान्तरण गर्न आवश्यक रहेको उहाँको भनाइ छ। पीडित नागरिक आक्रोशित हुँदै आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनमा भोट नहाल्ने निर्णयमा पुगिसकेका छन्। अहिले त्यहाँका नागरिकको विद्रोहले गर्दा कुनै पनि उम्मेद्वारले भोट माग्न नसकेको बताइएको छ। यसैबीच यता दङ्गीशरण गाउँपालिकाले पनि मध्यवर्ती क्षेत्रका 7वटा बस्ती स्थानान्तरण गर्न सिफारिस गरेको छ। दङ्गीशरण गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने फुर्के सल्लीको कालीतरा, ठाँटी, साङ्ले, चुरेपानी, हाउरे, खर्काखुटी, कोट लगायतका बस्ती बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्ने भएकाले उक्त बस्ती स्थानान्तरण गर्न बाँके राष्ट्रिय निकुञ्जलाई दङ्गीशरण गाउँपालिका अध्यक्ष शम्भु गिरीले सिफारिस गर्नुभएको हो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
सांस्कृतिक संरक्षण र पर्यटन प्रवर्धनमा प्रदेश सरकार प्रतिबद्ध रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनु भएको छ। हिजो मगर दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले मगर समुदायको गौरवशाली इतिहास, समृद्ध कला संस्कृति, मौलिक भाषा तथा जीवन्त रीतिरिवाजले नेपाली समाजलाई विशिष्ट पहिचान दिएको उल्लेख गर्नुभएको छ। उहाँले मगर समुदाय नेपालका बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक संरचनाको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्नुभएको हो। परम्परागत नाचगान, लोक संस्कृति, मौलिक वेशभूषा, सांस्कृतिक पर्व र सामाजिक मूल्य मान्यताले समाजलाई समृद्ध र सशक्त बनाएको उहाँको भनाइ छ। यस्ता अमूल्य सांस्कृतिक धरोहरको संरक्षण, प्रवर्धन र पुस्तान्तरण आजको आवश्यकता भएको उहाँले उल्लेख गर्नुभयो। प्रदेश सरकार मगर समुदायको हकहित संरक्षणका लागि पनि प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ।
यसैबीच प्युठानका 8वटा स्थानीय तहले हिजो मगर दिवसका अवसरमा स्थानीय बिदा दिएर मनाएको छ। 44औं मगर दिवसका अवसरमा पालिका क्षेत्रभित्र रहेका सम्पूर्ण सरकारी कार्यालय, शैक्षिक संघ संस्था, स्वास्थ्य संस्थामा पनि स्थानीय बिदा दिई दिवस मनाएको हो। प्युठान नगरपालिका, सरुमारानी गाउँपालिका, माण्डवी, ऐरावती, मल्लरानी, झिमरुक, गौमुखी र नौबैनी गाउँपालिकाले पनि सूचना जारी गर्दै स्थानीय बिदा दिने निर्णय गरेका थिए। मगर दिवसको अवसरमा सरुमारानी गाउँपालिका 4मा विशेष कार्यक्रम समेत आयोजना गरी मनाइएको छ।
शुक्रबार दिउँसो रुकुम पश्चिमको सानीभेरी गाउँपालिकामा 3 राजनीतिक दलहरूको झण्डा र चुनाव चिन्ह अङ्कित मोटरसाइकल र्याली विवादित बनेको छ। सानीभेरी गाउँपालिकाको केन्द्र सिमलीदेखि गिठाकोटसम्म केही युवाहरूको सहभागितामा भएको उक्त र्यालीमा नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र प्रगतिशील लोकतान्त्रिक पार्टीको झण्डा र चुनाव चिन्ह प्रयोग गरिएको थियो। नेपाली काङ्ग्रेस रुकुम पश्चिमका प्रवक्ता तथा चुनाव प्रचार समितिका सानीभेरी संयोजक लालबहादुर ओलीले अन्य दुई दलहरू समेतको झण्डा राखेर भएको मोटरसाइकल र्यालीले प्रचार प्रसार समितिको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। उहाँले प्रेस विज्ञप्ति जारी गर्दै आम कार्यकर्तामा भ्रम सिर्जना भएको समेत बताउनु भएको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उक्त घटनाबारे स्पष्टीकरण सार्वजनिक गरेको छ। पार्टीका सानीभेरी गाउँपालिका सभापति मदन ओली र निर्वाचन प्रचार प्रमुख विकास ओलीले उक्त र्याली भ्रम सिर्जना गर्न गरिएको र त्यसमा रासोपाको कुनै संलग्नता नरहेको स्पष्ट पार्नु भएको छ।
रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलंगामा बजार अनुगमन गरिएको छ। निर्वाचन आचार संहितालाई ध्यानमा राखेर प्रमुख जिल्लाधिकारी दिनेश प्रसाद थानीको नेतृत्वमा बजार अनुगमन गरिएको हो। फागुन 18 गते परेको होली पर्वमा निर्वाचन आचार संहिताले बन्देज गरेका कपडा बिक्री हुन नदिने उद्देश्यले बजार अनुगमन गरिएको सहायक प्रमुख जिल्लाधिकारी केशव प्रसाद ओलीले जानकारी दिनुभएको छ।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशैभर 2,21,000 कर्मचारी खटिने भएका छन्। 77वटै जिल्लाको 165वटा निर्वाचन क्षेत्रका 23,112 केन्द्र र समानुपातिक तर्फका मात्रै मत खसाल्ने 143वटा अस्थायी मतदान केन्द्रमा गरी 2,21,000को संख्यामा कर्मचारी खटाउने तयारी गरिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले 500 भन्दा धेरै मतदाता भएका केन्द्रमा 9 जना र 500 भन्दा कम मतदाता भएका केन्द्रमा 8 जनाको दरले कर्मचारी खटाउने व्यवस्था मिलाइएको बताउनु भएको छ।
दशैं तिहार सकिए लगत्तै रोजगारीको खोजीमा जिल्ला तथा देश बाहिर गएका सर्वसाधारण अहिले धमाधम गाउँघर फर्किन थालेका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्न उनीहरू गाउँ फर्किन थालेका हुन्। रोजगारीका लागि भारत लगायत विभिन्न सहर पुगेका युवा निर्वाचन नजिकै जाँदा घर फर्किन थालेपछि गाउँघरमा फेरि चुनावी चहल पहल बढेको छ। विशेष गरी ग्रामीण भेगबाट ठूलो संख्यामा नागरिक कामको सिलसिलामा बाहिरिने प्रचलन रहेको छ। हरेक वर्ष सयौं युवा व्यापार, मजदुरी तथा अन्य रोजगारीका लागि बाहिर जाने गर्दछन्। निर्वाचन नजिकै जाँदा बाहिर गएका युवा धमाधम गाउँघर फर्किन थालेका हुन्। दलका प्रतिनिधि र उम्मेद्वार पनि अहिले बिहानैदेखि साँझसम्म मतदाताको घर दैलोमा पुगेर आफ्नो एजेन्डा प्रस्तुत गरिरहेका छन्। स्थानीयका अनुसार मतदाता यसपटक निकै सचेत र उत्साहित देखिएको पनि बताएका छन्।
नेकपा एमालेका महासचिव तथा दाङ निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार शङ्कर पोखरेलले चुनावको मुखैमा सार्वजनिक गरिएको बीबीसीको डकुमेन्ट्रीलाई भूराजनीतिक चलखेलको संज्ञा दिनुभएको छ। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उक्त सामग्री केवल सञ्चार सामग्री मात्रै नभई भूराजनीतिक चलखेल भएको उल्लेख गर्नुभएको हो। चुनावको मुखमा सार्वजनिक गरिएको उक्त डकुमेन्ट्रीको अनेक कारण भएको बताउँदै उहाँले त्यसलाई भूराजनीतिक चलखेलको जिउँदो प्रमाण भन्नुभएको हो। नेपाल जस्तो सार्वभौम राष्ट्रको आन्तरिक राजनीतिक प्रक्रियामा बाह्य प्रभाव पार्ने कुनै पनि प्रयास अस्वीकार्य भएको उहाँले बताउनुभयो। उहाँले चुनावको संवेदनशील समयमा यस्ता सामग्री सार्वजनिक हुनु संयोग मात्र नभई नियोजित हस्तक्षेप भएको समेत बताउनु भएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा सल्यानमा लागू गरिएको निर्वाचन आचार संहिता उल्लङ्घनका 28वटा उजुरी दर्ता भएका छन्। जिल्ला आचार संहिता अनुगमन समितिका अनुसार हालसम्म 25वटा मौखिक र 3वटा लिखित गरी 28वटा उजुरी प्राप्त भएका हुन्। अनुगमन अधिकृत तथा सहायक प्रमुख जिल्लाधिकारी हरिश्चन्द्र शर्माका अनुसार लिखित उजुरी दर्ता गर्न प्रक्रिया समय लाग्ने भएकाले अधिकांश उजुरी मौखिक रूपमा प्राप्त भएको बताउनु भएको छ। स्थानीय अभियन्ता, सर्वसाधारण नागरिक तथा विभिन्न राजनीतिक दलका कार्यकर्ताबाट उजुरीहरू दर्ता भएका छन्।
र गृहमन्त्री ओमप्रकाश अर्यालले ढुक्क भएर मतदानमा सहभागी हुन आग्रह गर्नुभएको छ। आम निर्वाचनको तयारीबारे बुझ्दै विभिन्न जिल्लामा पुग्नुभएका गृहमन्त्री अर्यालले जिल्लाका सुरक्षा समिति, जिल्लास्थित प्रमुख राजनैतिक दल र प्रमुख मतदान अधिकृत लगायतलाई शान्ति सुरक्षाको व्यवस्था सुदृढ बनाइएकाले ढुक्क भएर मतदान गराउन आग्रह गर्नुभएको हो। कानून विपरीतका गतिविधि गर्नेलाई कानूनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै गृहमन्त्री अर्यालले निर्वाचनलाई निष्पक्ष बनाउनु पर्नेमा जोड दिनुभएको छ। समाजका सबै वर्गले धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न आफ्नो स्थानबाट सहयोग गर्नुपर्ने उहाँले बताउनुभयो। निर्वाचन आयोगका कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले पनि निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई कानुनी दायरामा ल्याउनै पर्नेमा जोड दिनुभएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।